छानेको बोलीले हँसाउन कति जानेको, चिया छानेको बोलीले हँसाउन कति जानेको। नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
ल ताली बजाइदिनुहोस् त।
कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
Parichaya Nepal, your entertaining partner.
भयो झमक्क साँझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर।
मादल उता पो बज्यो। उता बज्यो त मादल।
आहा, कति मिठो गीत गाउनुभएको। तपाईँलाई कसले सिकायो यसरी गीत गाउनु भएको?
आफै सिकेको।
तपाईँलाई कसले उत्प्रेरित गर्यो त नि यस्तो गीत गाउनको लागि? बाबाले कि मम्मीले कि स्कुलमा सरहरूले हो कि
बाबाले।
बाबाले? बाबा पनि गीत गाउनुहुन्छ?
हजुर गाउनुहुन्छ।
कस्तो गीत गाउनुहुन्छ?
राम्रो।
राम्रो। ओहो, अनि मम्मी नि?
मम्मी नि गाउनुहुन्छ।
मम्मी नि गाउनुहुन्छ?
हजुर।
तपाईँको त रगतमै गीत जन्मेदेखि नै गीत आएको छ क्या हो?
होइन
होइन? बाबा मम्मीले गाउनु भएपछि त बाबा मम्मीको छोरा भएपछि त रगतमै आयो नि त गीत त, होइन र?
होला।
होला। अनि तपाईँ स्कुलमा पनि गाउनुहुन्छ?
गाउँछु।
कस्तो कस्तो कार्यक्रममा गाउनुहुन्छ?
गाउनुहुन्छ मलाई साइड प्रोग्राम।
स्कुलको शुक्रबारे कार्यक्रममा, फ्राइडे प्रोग्राममा गाउनुहुन्छ हो?
हजुर।
सरहरूले के भन्नुहुन्छ त्यहाँलाई?
कति राम्रो गीत गाएको भन्नुहुन्छ।
अनि तपाईँको साथीहरूले के भन्नुहुन्छ? उहाँहरू तपाईँको साथी होइन त सबैजना?
हजुर।
ल, उहाँको साथीहरूलाई नमस्कार है।
नमस्कार।
तपाईँहरूलाई स्पन्दन मनपर्छ? कस्तो गीत गाउनुहुन्छ उहाँले? ल, तपाईँको साथीहरूले पनि धेरै माया गर्नुहुँदो रहेछ हो?
हो।
ए, तपाईँको भविष्यमा के बन्ने सपना छ?
गायक बन्ने सपना छ।
गायक बन्ने? किन गायक बन्न? तपाईँलाई गायक एकदमै मनपर्छ?
मनपर्छ।
किन गायक किन मन परेको बाबु तपाईँलाई?
गायक हाम्रो देशको संस्कृति हो, त्यसैले मनपर्छ।
गायकहरू हाम्रा कलाकारहरू हाम्रा देशका सम्पत्ति हुन् हो, त्यही भन्न खोज्नु भएको हो? हो।
सोसल टिचर इन्द्रेन्जल
अनि तपाईँले गाउँतिर पनि गीत गाउनुहुन्छ? पूजाहरूमा, गाउँमा भएका कार्यक्रमहरूमा गाउनुहुन्छ?
गाउँछु।
कस्तो खालको गीत गाउनुहुन्छ त्यहाँ गाउँहरूमा?
दोहोरी।
दोहोरी। अहिलेसम्म कतिजनासँग दोहोरी गीत गाउनुभएको छ?
दुईजनासँग।
दुईजनासँग?
हजुर।
कस्तो गीत गाउनुभएको थियो? एउटा एकचोटि गाएर सुनाइदिनुहोस् त, हामी फेरि सुन्न चाहन्छौँ यहाँको गीत।
बारीको बार पिपलुलाई बार, माया पर पर के रमाइलो छ र, आएका र बन्ने छ लक्ष्य, म त अहिले पढ्दैछु दुई कक्षे, चौतरीको बार, चौतरीको बार पिपलुलाई बार, माया पर पर के रमाइलो छ र, बन्ने छ लक्ष्य, म त अहिले पढ्दैछु दुई कक्षे, चौतरीको बार, चौतरीको बार पिपलुलाई बार, माया पर पर के रमाइलो छ र, माया पर पर के रमाइलो छ र।
मसँग पनि गाउनुहुन्छ तपाईँ एउटा गीत?
हुन्छ
म नि गाइदिउँ?
हुन्छ।
तपाईँहरू म दोहोरी खेल्ने?
हुन्छ।
ल, एउटा म पनि गाउँछु है त। म तपाईँको जस्तो त राम्रो आउँदैन नि फेरि है। सही बाटो कसले देखायो, यस्तो गीत कसले सिकायो, चौतारीको भर, चौतारीको भर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
कसले देखायो यस्तो गीत, कसले सिकायो, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। भएन है, तपाईँको जस्तो राम्रो त भएन नि है।
यसको जवाफ दिने होला।
ल एउटा जवाफ दिनु त यस्तो।
नयाँ बाइक उकाली तानेको गीत गाउन म आफै जानेको, चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र, उकाली तानेको गीत गाउन म आफै जानेको, चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र, माया पर पर के रमाइलो छ र।
भन्छन् पक्कै गुरु त चाहिन्छ, नसिकाई कसरी जानिन्छ, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। गुरु त चाहिन्छ, नसिकाई कसरी जानिन्छ, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। ल म तपाईँसँग सक्दिनँ है, तपाईँले त धेरै राम्रो गाउनुहुँदो रहेछ हो, मलाई त आउँदैन नि त खासै।
हो हात झरा हात तल झार
हात तल झार।
पकाए चिया अनि चाहिँ छानेको, बाले गएको देखेर जानेको, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चिया नि छानेको, बाबाले गएको देखेर जानेको, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, माया पर पर के रमाइलो छ र।
हस् धन्यवाद है, तपाईँसँग म गाउन सक्दिनँ। तपाईँलाई भोलि पछि हामी ठुलो भएपछि अचेलै पनि हामी तपाईँलाई ठुलो एउटा गायिकासँग भेट गराइदिन्छौँ, उहाँसँग गाउनु होला है, हुन्छ?
बस हुन्छ।
ल अनि तपाईँलाई इन्द्रेणीमा पनि जान मन छ अरे भन्ने सुनेका थियौँ हामीले, तपाईँलाई इन्द्रेणीमा गएर पनि गीत गाउन मन छ?
मन छ
को गायकसँग गायिकासँग गाउन मन छ यहाँलाई?
राजु परियारसँग।
राजु परियारसँग गाउन सक्नुहुन्छ? उहाँ त देशको राष्ट्रिय कलाकार हो नि त, उहाँ त एकदमै राम्रो गीत गाउनुहुन्छ, तपाईँले उहाँसँग सवाल जवाफ गर्न सक्नुहुन्छ?
सक्छु,
ओहो, तपाईँले त धेरै राम्रो गीत गाउन सक्नुहुँदो रहेछ। अहिले दुई कक्षामा पढ्दै हुनुहुन्छ भन्नुभयो, दुई कक्षामा पढ्दैमा यति राम्रो गीत कसरी गाउन जान्नुभयो?
आफै जानेको
आफै जान्नुभएको? मैले अघि नै भनेको थिएँ नि तपाईँको रगतमै गीत छ जस्तो लाग्यो मलाई त हो। तपाईँले जन्मैदेखि गीत गाउन सिक्नुभएको हो?
होइन।
तपाईँले रुँदा पनि गीतमै रुनुहुन्थ्यो हो? हो जस्तो लाग्यो मलाई त। तपाईँको स्वर पनि यति मिठो छ। राजु परिवारलाई प्रत्यक्ष भेटेर गीत गाउने अवसर मिल्यो भने तपाईँ कुन गीत गाउनुहुन्छ राजु परियारसँग? राजु परियारको गीत पनि थाहा छ तपाईँलाई? ल राजु परियारसँग तपाईँ भेट्नुभयो भने तपाईँ कुन गीत गाउनुहुन्छ?
पुतलाई खाजानी खाएको अङ्कलसित फर्स्टचोटि भेट भएको, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, खाजानी खाएको अङ्कलसित फर्स्टचोटि भेट भएको, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, माया पर पर के रमाइलो छ र।
तपाईँले राजु परियारलाई नै जित्छु जस्तो लाग्छ गीत गाएर?
लाग्दैन
लाग्दैन? कोसिस मात्रै गर्नुहुन्छ हो?
हो
गाएपछि सक्न सकिन्छ, पछि भविष्यमा जित्न सकिन्छ हो?
होला,
अरू तपाईँलाई अरू कस्तो कस्तो खालको गीतहरू आधुनिक पप पनि आउँछ?
अस्तिको त्यो गीत गाएको त्यो यसको अस्ति गीत गाएको कि त्यो उयोसित कलाकारहरूसित गीत गाएको थियो नि, अस्ति गीत गाएको थियो नि क्या दुईजना छोरी कलाकार,
आउँदैन? लोकगीत मनपर्छ हो? लोकगीत किन मन परेको पनि?
रामरी
तपाईँलाई लोकगीत किन मन परेको बाबु?
दुई कलाकारसित गीत गाएको थियो कि उहाँ।
रामरी भँगेरी चोरी भँगेरी चोरी।
दुईवटा कलाकारसित गएको थियो नि,
हाम्रो संस्कृति हो।
त्यो कलाकारको नाम
लोकगीत भनेको हाम्रो संस्कृति हो है, गाउँठाउँमा गाइने भाका हो है।
ह्यान्ड्स डाउन है,
हात झार नि त ल।
हो, त्यस्तै भएर तपाईँलाई लोकगीत मन परेको हो।
हेर्न गाह्रो भयो।
हो
ओहो, तपाईँले यस्तो कुरा कसले सिकायो? सरहरूले सिकाउनु भएको, पढाउनु भएको स्कुलमा?
हो।
तपाईँ पढाइमा पनि राम्रो हुनुहुन्छ?
हजुर, राम्रो।
तपाईँको रोल नम्बर कति हो क्लासमा?
Roll number 3।
3। ओहो, तपाईँ त पढाइमा पनि राम्रो हुनुहुँदो रहेछ, तपाईँ गीत गाउन पनि जान्नुभएको छ। साथीहरूले तपाईँले एकदमै माया गर्नुहुन्छ हो?
गर्नुहुन्छ? हजुर।
तपाईँ सुजन सरले गाएको गीत गाउँ है एउटा। स्कुलमा सरहरूले पनि गीत गाउनुहुन्छ?
रातको 10 भर्खर बुटोलाई पुग्यो दानको बस, आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। भएको थियो रातको 10 भर्खर बुटोलाई पुग्यो दानको बस, आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली, बस्यो माया नबोली नबोली।
एडिट गरेर हाल्ने त
तपाईँले कति धेरै गीत जान्नुभएको? तपाईँले कमला घिमिरेको बारेमा थाहा पाउनु भएको छ? कमला घिमिरेको गीत सुन्नु भएको छ?
सुनेको छु।
सुनेको छु। भर्खरै आयो नि उहाँको चिया छानेको भन्ने गीत, त्यो पनि गाउन जान्नु भएको छ?
सेलाउडो अलि बेसरी बोल है।
ल त एकचोटि गाएर सुनाइदिनुहोस् त।
चिया छानेको बोलीले हँसाउन कति जानेको, चिया छानेको बोलीले हँसाउन कति जानेको, नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
तपाईँले कमला घिमिरेलाई भेट्नुभयो भने गीत गाउन सक्नुहुन्छ प्रत्यक्ष रूपमा?
सक्छु,
सक्नुहुन्छ? उहाँभन्दा पनि राम्रो गाउन सक्नुहुन्छ?
नसक्ने त कुरै छैन, कोसिस गर्छु भने प्रयास गर्छु भने।
कोसिस गर्छु।
ए, तपाईँलाई कमला घिमिरेसँग भेट्ने मन छ?
मन छ।
मन छ? के भन्नुहुन्छ त भेटेर? माया लाउँ भन्नुहुन्छ हो?
होइन,
के भन्नुहुन्छ त? उहाँ नि त गीत गाउनुहुन्छ, दुईजना गीत गाउने मिलेन त कुरा। गीतमा माया लाउँ भन्नु पऱ्यो नि, भन्ने भनेको के? गीतमा माया लाउँ भन्ने भनेर भन्नुहुन्छ, भन्नुहुन्न?
भन्दिनँ।
के भन्नुहुन्छ? दिदी भनेर भन्नुहुन्छ हो? तपाईँभन्दा त कमला घिमिरे धेरै ठुलो हुनुहुन्छ नि हो?
ओइ ओइ
तपाईँ कति वर्ष हुनुभयो?
म 8 वर्ष।
हो, अनि उहाँ दिदी त कमला घिमिरे दिदी त 8-11 वर्षको हुनुभयो नि त। तपाईँको त दिदी हुनुहुँदो रहेछ हो।
गार्जियनहरू सब म्याडमहरू हुन्छ,
तपाईँले उहाँसँग गीत गाउन सक्नुहुन्छ?
गार्जेनहरू।
सब गार्जियन।
भनेपछि तपाईँले त धेरै राम्रो गीत गाउनुहुन्छ, तपाईँले त धेरै राम्रो सम्भावना बोक्नु भएको छ।
के छ आज मिटिङ छ कसो एक स्टुडेन्ट हो
भविष्यमा तपाईँ एकदमै राम्रो गायक बन्न सक्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
एकहरूको कसो
तपाईँको पनि गायक बन्ने इच्छा छ हो?
हो,
अब गीत सङ्गीततिरै गीत सङ्गीत नै सिक्ने, गीत सङ्गीत सम्बन्धी नै पढाइ गर्नुहुन्छ कि भविष्यमा अरू कुनै सब्जेक्ट लिएर पढ्नुहुन्छ?
हात तल गर, हात तल।
पढाइ।
गीत सङ्गीत सँगसँगै पढाइ पनि अगाडि लानुहुन्छ हो? हो, पढ्न पनि पर्यो, गीत सङ्गीतलाई पनि माया गर्नु पर्यो है। तपाईँले धेरै राम्रो सम्भावना बोक्नु भएको छ, राम्रो गीत गाउन सक्नुहुन्छ। अनि तपाईँ बाबा मम्मीलाई के भन्न चाहनुहुन्छ? बाबा मम्मीलाई धन्यवाद भन्नु पऱ्यो नि त, बाबा मम्मीले सिकाउनु भएको होइन गीत गाउन। बाबा मम्मीलाई म धन्यवाद भन्न चाहन्छु, उहाँले भनेर उहाँलाई सम्मान गर्छु भन्नु पऱ्यो है। तपाईँ स्कुलमा पनि राम्रो विद्यार्थी हो है, सरहरूले पनि माया गर्नुहुन्छ हो?
हजुर,
ल राम्रोसँग पढ्नुहोस्, बुवा मम्मीले भनेको मान्नुहोस्, अनि गीत गाउन चाहिँ नछोड्नुहोस् है, अझै राम्रो गीत गाउनुहोस्। तपाईँलाई अरू च्यानलहरूले पनि इन्टरभ्यू लिएका छन्,
हुन्छ त्यो हुन्छ त्यो है अझै हान्ने
अहिले त लेखेको छैन,
यो फर्स्टचोटि हो, कस्तो लागिरहेछ तपाईँलाई आज?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ?
डर पनि लाग्यो,
डर पनि लागेको छ हो?
होइन,
हल्का डराउनु भएको जस्तो लाग्छ। पढ्नुहोस्, बुवा मम्मीले भनेको मान्नुहोस्, अनि गीत गाउन चाहिँ नछोड्नुहोस् है, अझै राम्रो गीत गाउनुहोस्। तपाईँलाई अरू च्यानलहरूले पनि इन्टरभ्यू लिएका छन्,
हुन्छ त्यो है हुन्छ त्यो है अझै हान्ने
अहिले त लेखेको छैन,
यो फर्स्टचोटि हो, कस्तो लागिरहेछ तपाईँलाई आज?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ?
डर पनि लाग्यो।
डर पनि लागेको छ हो?
होइन,
हल्का डराउनु भएको जस्तो लाग्छ।
एउटा भँगेरी चरी भन्ने गीत गाऊ।
ल अब एउटा गीत गाइदिनुहोस् त फेरि, हामीलाई एकदमै तपाईँको धेरैभन्दा धेरै गीत सुन्न मन छ।
रविन्द्र सरले पैसा निकाल्नु चल्नु
ल भङ्गेरी चरी भन्ने गीत गाइदिनुहोस् त एउटा।
कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
ल ताली बजाइदिनुहोस् त।
कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
ल
जिल्ला लमजुङ ज्योति पसल घर, जिल्ला कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
उहाँको साथीहरू पनि गाउन सक्नुहुन्छ गीत? कोही गाउन सक्नुहुन्छ तपाईँहरू? आउँछ? तपाईँको साथीले त कसरी जान्नुभयो त यति सानो उमेरमा?
डल्ले विपन
गाउनुहुन्छ? स्पन्दन गिरीसँग गीत गाउन सक्नुहुन्छ तपाईँहरू? गाउनुहुन्छ? ल एउटा गीत गाइदिनुहोस् त तपाईँले पनि।
ल
अलि यता आउनुहोस् त अगाडि। ल एउटा गीत गाइदिनुहोस् ल।
ए स्पन्दनले कति राम्रो गीत गाछ, स्पन्दनले कति राम्रो गीत गाछ, इन्द्रेणीमा जान लागेछ त। कहाँ गयो
ल ताली बजाइदिनुहोस्।
दुवैले मिल्यो है।
भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
त्यो बाबुलाई अलिकति यता ल्याउनु,
थोरै थोरै अगाडि आउनुहोस् त तपाईँ। ल अब साथीको दोहोरी फर्काइदिइहाल्नुहोस् त, जवाफ दिइहाल्नुहोस् त।
खोक्लाएसी खाजानी खालौ त, खोक्लाएसी खाजानी खालौ त, इन्द्रेणी नि मसँगै जालौ त। खोक्लाएसी खाजानी खालौ त, इन्द्रेणी नि मसँगै जालौ त। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
तपाईँ जवाफ दिन सक्नुहुन्छ? ल दिनुहोस् त।
ए इन्द्रेणी नि तिमीसँगै जान्छु, इन्द्रेणी नि तिमीसँगै जान्छु, दोरी खेल्न तिमीसँग म गाउँछु।
ओए
कहाँ गयो भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
धन्यवाद। यहाँले पनि मिठो गीत गाउनुहुँदो रहेछ।
नभए प्रोग्राममा नाच्दिनँ।
यहाँको पनि परिचय दिनुहोस् त।
12:30।
मेरो नाम विवान गुरुङ हो। म 9 वर्ष छु। म सती पसल मध्य नेपाल 2 मा बस्छु।
धन्यवाद।
स्पन्दनको साथी हो।
तपाईँले स्पन्दन र तपाईँले कसले राम्रो गीत गाउँछ जस्तो लाग्छ?
ओए बाबु
स्पन्दनले
स्पन्दनले गाउनुहुन्छ हो? तपाईँलाई उहाँ तपाईँको मिल्ने साथी हो? तपाईँले पनि सपोर्ट गर्नुहुन्छ उहाँलाई गीत गाउन हो? गर्छु। ल अब दुईजना मिलेर राम्रो गीत गाउने, स्कुलमा सधैँ प्र्याक्टिस गर्ने, स्कुलको फ्राइडे प्रोग्राममा गाउनुहोस् है त दुईजना मिलेर दोहोरी।
ल
हस् हुन्छ। च्यानलमा इन्टरभ्यू दिइरहनु भएको छ, हाम्रो च्यानल धेरै दर्शकबिनहरूले हेर्नुहुन्छ, तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ?
अझै धेरै धेरै
ल मेरो गीत मन पराइदिनुहोस् भनेर यहाँहरूलाई चाहिँ म अझै राम्रो मिठो गीत गाउन प्रयास गर्छु है, म ठुलो भएपछि गायक बन्छु भनेर भन्नु पर्यो है। हुन्छ। देखिहाल्नुभयो दर्शकबिन, उहाँ यति सानो 2 कक्षामा पढ्ने भाइले कति राम्रो मिठो गीत गाउनुभयो। उहाँबाट त हामी एकदमै प्रभावित भएका छौँ। उहाँले निकै मिठो भाकामा ठुला ठुला गायकहरूसँग पनि गीत गाउन सक्छु भनेर भन्नुभएको छ। उहाँमा पक्कै पनि सम्भावना देख्छौँ हामी। उहाँले अवसर पाउनुभयो भने, ठाउँ पाउनुभयो भने एउटा देशको राम्रो कलाकार बन्न सक्नुहुन्छ, भविष्यमा राम्रो गीत गाउन सक्ने सम्भावना यहाँहरूले हामीले देखेका छौँ।
त्यसको लागि सपोर्ट गर्नको लागि आएको छौँ।
र यसका लागि आम दर्शकको, आम श्रोताहरूको सपोर्ट भने अवश्य चाहिन्छ। हामीले पनि यही अपेक्षा गरेका छौँ र हाम्रो च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है।
Share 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 subscribe
हस्, धन्यवाद, नमस्कार।
ताली।
ताली ताली।